इलिगल रूपमा चाहिँ अमेरिकामा बसोबास गर्दै आइरहेका उनीहरूलाई चाहिँ बाहिर पठाउने अथवा आफ्नो देशमा पठाउने कुरामा अमेरिकालाई साथ दिएको छ कि छैन, अमेरिकाले भनेको मानेको छ कि छैन, जसले मान्दछ उनीहरूलाई सहायता निरन्तर रूपमा जानेछ। जुन जुन कन्ट्रीले चाहिँ दायाँ बायाँ गर्ने, मुन्टो बटार्ने कामहरू गर्नेछ, त्यस्ता कन्ट्रीहरूलाई चाहिँ त्यो जुन सहायता जुन छ, आर्थिक सहायता, त्यो पनि बन्द गरिदिने अवस्था छ। कस्तो देखिन्छ भने डोनाल्ड ट्रम्पले चाहिँ अहिले जुन किसिमको उथलपुथल ल्याइराखेका छन्, उनले एकचोटि चाहिँ जुन पहिलेको सेट छ, त्यो सेट छ, जुन बजारको सेट छ, त्यो बजारको सेटलाई चाहिँ उनले ध्वस्त बनाउन खोजेका छन् र नयाँ सिस्टम बनाउन खोजिरहेका छन्। नमस्कार। जब शक्तिशाली राष्ट्र अमेरिकामा पछिल्लो समय डोनाल्ड ट्रम्पको पुनरागमन साथसाथै धेरै खालका आकलनहरू गरिएका छन्। चुनावी अभियानकै क्रममा डोनाल्ड ट्रम्पले आफूले के के गर्ने अमेरिकामा भन्ने कुराहरू त्यहाँका जनतालाई प्रष्ट भनेको कुरा जगजाहेर छ। धेरैले धेरै खालका अनुमानहरू लगाएका थिए कि डोनाल्ड ट्रम्पको अमेरिकामा फेरि राष्ट्रपतिमा निर्वाचित हुनु भनेको अमेरिकाको लागि ठुलो दुर्भाग्य हो भन्ने कतिपय अमेरिकीहरूले गरेका थिए भने डोनाल्ड ट्रम्पलाई जसले अमेरिकामा चाहिँ साथ दिने अथवा अमेरिकामा चाहिँ राष्ट्रपतिमा चाहिँ निर्वाचित गराउने भनेका थिए, उनीहरूको चाहिँ दाबी फरक थियो। मूलत अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको अर्थव्यवस्थालाई सुधार गर्ने र अमेरिकालाई फेरि पनि महान बनाउने उनको नीति थियो र त्यो कुरा चाहिँ उनले चुनावी अभियानकै बेलामा भनेका थिए। त्यति मात्र होइन, अमेरिका एउटा डट्टीको अथवा फोहोरको डङ्गुर थुप्रिने ठाउँ भयो। अन्तर्राष्ट्रिय स्तरबाट विश्वबाट चाहिँ अवैध रूपमा चाहिँ अमेरिकामा आएर नराम्रा खालका गतिविधि गरेर अमेरिकीहरूको जीवनको सुरक्षा पनि भएन र अमेरिकी कमजोर बन्दै गयो भन्ने कुरा त उनले बारम्बार राख्दै आइरहेको र उनको भाषणका क्रममा पनि त्यो सुन्न सकिन्छ। अब मूलत आर्थिक रूपमा अमेरिकालाई सुधार गर्ने र चाहिँ महान बनाउने, अर्को कुरा अमेरिकालाई चाहिँ सुरक्षित गराउने। अहिले जसरी चाहिँ दिउँसै अथवा जहीँ तहीँ अमेरिकीहरूको चाहिँ हत्या गरिएको छ गोली प्रहार गरेर, यो कुरालाई पनि रोक्ने डोनाल्ड ट्रम्पको सपना थियो र त्यो सपना लागू गर्न डोनाल्ड ट्रम्प अथवा अमेरिकी राष्ट्रपति चाहनुहुन्छ। अब कसरी चाहिँ ती कुराहरू पुरा होलान् भन्ने कुरामा हामी त्यतातिर जाउँ। अमेरिका जब राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुनुभयो, उहाँले पहिलो प्राथमिकता भनेको उहाँको जुन इमिग्रेन्ट्सहरू इलिगल रूपमा अमेरिकामा बस्दै आइरहेका थिए, उनीहरूलाई अमेरिकाबाट चाहिँ साफ नगरेसम्म अमेरिका सुरक्षित बन्दैन र अमेरिका चाहिँ अझै धराशायी बन्दै जान्छ आर्थिक रूपमा। यो चाहिँ फोहोरको डङ्गुर हो, यसलाई चाहिँ अमेरिकाबाट क्लियर गर्नुपर्छ भन्ने उनको जुन उद्देश्य थियो, त्यो उद्देश्य अनुरूप अहिले काम भइसकेको छ। हजारौँ हजार इलिगल रूपमा बसिरहेका अमेरिकीहरूलाई चाहिँ जहाजबाट पठाउने काम भइसकेको छ। यो अत्यन्तै चाहिँ तपाईँको युद्ध स्तरमा कामहरू भइरहेको छ। उनले भन्ने गर्थे कि आमसभामा पनि अब कुराकानी होइन, अब एक्सन बिगिन भन्थे। उनले त्यो एक्सन चाहिँ सुरु गरिसकेका छन्। अब अहिलेसम्म आउँदाखेरि के कुराहरू गरिसके त अथवा कस्तो कस्तो चाहिँ तपाईँको समस्याहरू देखा पर्यो त? अमेरिकी राष्ट्रपतिले सबै कुराहरू त्यो आदेशहरूमा सिग्नेचर गरेका कुराहरू हुबहु लागू हुन्थ्यो कि हुँदैन थियो त? त्यहाँको अदालतले ती कुराहरू जुन अहिले चाहिँ जसरी चाहिँ अमेरिका चलिरहेको छ त्यो कुरा त अमेरिकी संविधानले भनेको कुरा अथवा अमेरिकी कानुनसम्म चलेका कुराहरू होलान्। अब त्यसमा चाहिँ अमेरिकी अदालतले, अमेरिकाको अदालतले यो विषयलाई चाहिँ कसरी हेरिराखेको छ त? के सम्भव छ त सबै इलिगल इमिग्रेन्ट्सहरूलाई अमेरिकाबाट तत्काल बाहिर पठाउनको निम्ति? अथवा उनीहरूको अधिकार स्थापित गर्नको निम्ति यदि उनीहरूले चाहिँ अमेरिकाको अदालतमा निवेदन दिँदाखेरि अथवा चाहिँ त्यसको सुनवाईको निम्ति राख्दाखेरि अमेरिकाको त्यहाँको अदालतले चाहिँ राष्ट्रपति ट्रम्पले भनेका कुरालाई चाहिँ बदर गर्न सक्छ। जरुर त्यहाँको चाहिँ तपाईँको अदालतमा यदि त्यस्तो किसिमको उजुरीहरू पर्यो भने त्यसको सुनवाई हुने पनि चाहिँ देखिन्छ। तर डोनाल्ड ट्रम्पको अहिले चाहिँ तपाईँको लगभग 50-52वटा चाहिँ राज्यमा बहुमत राज्यमा चाहिँ डोनाल्ड ट्रम्पहरूको पक्षको चाहिँ तपाईँको सरकार भएको हुनाले उनले भने जस्तो सम्पूर्ण कुराहरू लागू गर्न त निश्चय नै गाह्रो पर्नेछ। तर उनले चाहिँ यी यस्ता झमेलाहरू अथवा गाह्राहरू समस्याहरूलाई चाहिँ पार लगाउँदै अगाडि बढ्ने र उनले त्यसै आधारमा चाहिँ उनले के भने भन्दाखेरि इमिग्रेसनहरूलाई चाहिँ बाहिर पठाउनको निम्ति उनले इमर्जेन्सी नै लागू गरिदिए। इमर्जेन्सी लागू गर्नु भनेको अमेरिकाको राष्ट्रपतिको निम्ति त्यो त्यहाँको संविधानले दिएको अधिकार हो। त्यत्तिकै इमर्जेन्सी लागू हुँदैन। इमर्जेन्सी भनेको चाहिँ यो आगो लागिरहेको ठाउँमा त्यो आगो निभाउनको निम्ति जति इमर्जेन्सी हुन्छ त्यति नै इमर्जेन्सी हो। कुनै व्यक्ति चाहिँ बिरामी भयो, उसलाई हस्पिटल लानको निम्ति जति इमर्जेन्सी हुन्छ त्यो इमर्जेन्सी हो। त्यसकारण उनले चाहिँ यो डिपोर्टेसन गर्ने, इलिगल रूपमा चाहिँ अमेरिकामा बस्दै आइरहेका मानिसहरूलाई आफ्नो देश फिर्ता गर्ने कुरालाई चाहिँ तपाईँको इमर्जेन्सी नै लागू गरेर आर्मी पनि खटाएर अहिले धमाधम बाहिर पठाउने काम भइरहेको छ। यता भारतले आफ्नो नागरिकहरू यदि अमेरिकामा इलिगल रूपमा बसिरहेका छन् भने त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ र हाम्रा नागरिकलाई हामी आफ्नै देशमा फिर्ता गर्नको निम्ति हामी राजी छौँ भनेर त्यो सहमति अमेरिकासँग जनाइसकेको अवस्था छ। अन्य राष्ट्रहरूले पनि जुन डिपोर्टेसन भएका मानिसहरूलाई चाहिँ अन्य देशहरूमा पठाउँदाखेरि ती देशहरूले चाहिँ जहाजहरू अवतरण गर्न नदिएका घटनाहरू पनि थिए। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तत्काल त्यस्ता कन्ट्रीहरूलाई चाहिँ सेन्सेसन लगाउने अथवा चाहिँ नाकाबन्दी लगाउने र चाहिँ थप चाहिँ कडाइका साथ अगाडि बढ्ने भन्ने कुराहरू राखिसक्दाखेरि करिब पनि एक घन्टाका आसपासमा ती कन्ट्रीहरू पनि चाहिँ तपाईँको सहमतिमा आएर अमेरिकाको जुन नीति छ, अहिले जुन परिवर्तित नीति छ, त्यो नीतिलाई हामी मान्न तयार छौँ भनेर अरू राष्ट्रहरूले पनि डोनाल्ड ट्रम्पको जुन अभियान छ इलिगल रूपमा चाहिँ अमेरिकामा बसोबास गर्दै आइरहेका उनीहरूलाई चाहिँ बाहिर पठाउने अथवा आफ्नो देशमा पठाउने कुरामा अन्य राष्ट्रहरूले पनि साथ दिइरहेको अवस्थाहरू छ। मेक्सिको सबैभन्दा बढी इलिगल रूपमा अमेरिकामा बस्ने मेक्सिकनहरू थिए र अर्कोतिर त्यस पछाडि भारत लगायत अन्य राष्ट्रका पनि त्यो अमेरिकामा चाहिँ इलिगल रूपमा बस्दै आइरहेका छन्। अब एकपछि अर्को डोनाल्ड ट्रम्पले जुन आफ्नो अभियान थियो, आफ्नो सपना र उद्देश्य थियो र त्यहाँका अमेरिकीहरूले उनलाई जुन म्यान्डेट दिएका थिए र त्यो म्यान्डेट पुरा गर्नको निम्ति उनले कुनै पनि कसुर नराख्ने र हदैसम्मको चाहिँ तपाईँको कडाइका साथ जाने उनको नीति छ। त्यो नीति अनुरूप उनले त्यहाँको सैनिक अनि त्यहाँका प्रहरी प्रशासनदेखि लिएर चाहिँ विज्ञ टोलीहरू खडा गरिसकेका छन्। यो कानुनी रूपमा पनि कहीँ कतै झमेला पर्छ भने त्यस्ता खालका न्यायाधीशहरू पनि खडा गरिसकेका छन्। त्यसकारण अब युद्ध स्तरमा अमेरिकामा काम भइरहेको छ। अब म एक दुईवटा कुराहरू गर्न चाहन्छु। जस्तो अमेरिकामा अहिले सङ्घीय सरकार छ, त्यहाँ सङ्घीय सरकारमा चाहिँ थुप्रै कर्मचारीहरू छन्। ती कर्मचारीहरूलाई पनि उनले यदि राष्ट्रपति ट्रम्पले भनेको कुरालाई नमान्ने हो भने उनीहरूलाई पनि चाहिँ तपाईँको बर्खास्ती गरिनेछ अथवा जागिरबाट निकालिनेछ भनेर त्यो थ्रेटन पनि दिइसकेका छन् उनले। भनेपछि यदि कुनै पनि कर्मचारीले डोनाल्ड ट्रम्पले भनेको कुरा अथवा त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेश दिएका कुराहरूलाई चाहिँ नाइनास्ती गर्ने र कार्यान्वयनमा नलाने कर्मचारीहरूलाई उहाँले भटाभट निकाल्ने सङ्केत पनि दिइसक्नु भएको छ। र त्यसै आधारमा उनले भर्खरै यदि यदि कुनै पनि कर्मचारीलाई अहिले तत्कालै निक्लिनु छ भने 8 महिनाको बोनससहित जागिर दिएर चाहिँ तपाईँको जागिर छोड्न पनि सक्नुहुन्छ भनेर त्यो पनि उनले अप्सन दिइसकेका छन्। यदि कुनै पनि कर्मचारीलाई मैले भनेका कुराहरू मन पर्दैन भने झगडा गरेर बसिरहने होइन, अथवा मैले भनेका कुरालाई चाहिँ नमानेर त्यहाँ बसिरहने कुरा होइन। त्यसो हुँदाखेरि अमेरिकी जनताहरूको सेवा हुँदैन। तपाईँहरूलाई त्यहाँ बस्न मन छैन भने तुरुन्त 8 महिनाको बरु हामी बढी नै स्यालेरी दिन्छौँ, तपाईँहरूले राजीनामा गरेर मार्ग प्रशस्त गर्नु सबैभन्दा उत्तम बाटो हुन्छ भन्ने कुरा पनि डोनाल्ड ट्रम्पले राखिसकेका छन् र उद्घोष गरिसकेका छन्। भनेपछि अब नेपालमा जस्तो सरकारले भन्ने र कर्मचारीले नमान्ने, झैझगडा गरेर बसिरहने, त त मम गरेर बसिरहने, सरकारले पनि केही गर्न नसक्ने, चाहिँ कर्मचारीले पनि चाहिँ तपाईँको आफ्नो मागहरू राखिरहने र झगडा गर्ने र जनताको सेवालाई प्रभावित पार्ने, त्यस्तो अमेरिकामा देखिएन। उनले त सिधै भनेका छन् 8 महिनाको तलब हामी थपिदिन्छौँ, तर जुन नीति हामीले लागू गर्न खोजिरहेका छौँ र जुन म्यान्डेट हामीले जनताबाट प्राप्त गरेका छौँ त्यो अक्षरश लागू गर्नको निम्ति अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प कटिबद्ध छ। यदि कसैलाई चित्त बुझ्दैन भने तपाईहरूलाई अप्सनै अप्सन छ भनेर त्यो अप्सन पनि दिइसकेका छन्। भने पछाडि यहाँ डोनाल्ड ट्रम्पले जसरी चाहिँ तपाईँको आर्थिक कुराहरू सुधार गर्नको निम्ति स्टेपहरू चालिएको छ, त्यो सङ्घीय सरकारमा भद्दा म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि अमेरिकी जनताहरूको फास्ट सर्भिस भएन भन्ने पनि सङ्केत देखिन्छ र त्यो पनि चाहिँ तपाईँको देखिन्छ। धेरै कर्मचारी हुँदाखेरि के हुनसक्छ त भन्दाखेरि धेरै बिरालोहरू भयो भने मुसा मार्दैन भन्ने नेपाली उखान छ। धेरै कर्मचारीहरू भयो भने अमेरिकी जनताको सेवा चाहिँ प्रदान गर्ने क्रममा चाहिँ त्यति धेरै फास्ट सर्भिस हुँदैन, बरु चुस्त दुरुस्त चाहिँ तपाईँको कर्मचारी सङ्गठन लिएर अथवा कर्मचारी समूह लिएर चाहिँ अमेरिकी जनताहरूको सेवा हुन्छ। यो अहिलेको जस्तो भद्दा किसिमले चाहिँ जसरी चाहिँ कर्मचारीहरू पालिएको छ त्यसले सर्भिस गर्न सक्दैन, दिँदैन भन्ने उनको मूल्याङ्कन हो। त्यसो भएको हुनाले त्यहाँका कर्मचारीले पनि छाँटिने अवस्थाहरू हुन्छ। अब अर्को कुरा, कर्मचारीमा सुधार गर्नको निम्ति उनले के पनि गरे त भन्दाखेरि घरमै बसेर अनलाइन मार्फत काम गरिरहने ती कर्मचारीहरूलाई कार्यालयमै आएर काम गर्नको निम्ति उनले उर्दी जारी गरिसके। यसले के देखिन्छ भने अब अमेरिकामा बसेर काम गर्ने, चाहे त्यो सरकारी कार्यालयमा होस् अथवा सरकारदेखि बाहिरका अन्य फ्याक्ट्री इन्डस्ट्रिजहरूमा काम गर्ने व्यक्ति हुन्, उनीहरूले अमेरिकामा बसेर काम नगरिकन सुखै छैन, हिजोभन्दा अत्यन्तै कडाइका साथ काम गर्नुपर्ने देखिएको छ। यसरी हेर्दाखेरि अब घरमा बसेर अनलाइनबाट काम गरेर हुँदैन, अफिसमै आएर काम गर्नुपर्छ। यदि त्यो नमान्ने हो भने तपाईँले हात धोए पनि हुन्छ भन्ने अप्सन दिइसके उनले। जसले यो नीतिमा जान चाहनुहुन्छ तपाईँहरू यथास्थिति रूपमा चाहिँ काम गर्नुहोस्। यदि कसैलाई चित्त बुझ्दैन भने तपाईँहरूले हात धोए हुन्छ, तपाईँहरूको निम्ति 8 महिनाको तलब थपिदिन्छु भनेर भनिसके। भने उनले चुस्त दुरुस्त एउटा चाहिँ तपाईँको म्यानेजमेन्ट लिएर चाहिँ खर्च पनि घटाउने र काममा जुन किसिमको भद्दापन छ, भद्दा ढङ्गले चाहिँ कामहरू भइरहेको छ, यो कुरालाई फास्ट फरवर्ड अगाडि बढाउने र त्यहाँका कर्मचारीलाई स्यास्या र फ्याफ्या बनाउने उनको नीति छ। त्यसो हुँदा मात्रै अमेरिकालाई ग्रेट बनाउने जुन मिसन छ त्यो पुरा हुन्छ। अहिलेकै ढङ्गबाट चलेर अहिलेकै ढङ्गबाट चाहिँ त्यहाँका कर्मचारीले काम गर्दाखेरि अमेरिका महान बन्न सक्दैन, सुरक्षित बन्न सक्दैन भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बुझाइ हो। अब एकपछि अर्को उहाँले एक्सन चाहिँ थालिसक्नु भएको छ। अब उनले अन्य राष्ट्रहरूलाई पनि चाहिँ तपाईँको जुन जुन ठाउँमा अमेरिकाको लस भइरहेको छ, जुन जुन ठाउँमा चाहिँ काम भइरहेको छैन, त्यो चिजलाई चाहिँ उनले स्क्रिनिङ गर्न थालिसके। उनले त अन्तर्राष्ट्रिय स्तरमा जसरी चाहिँ सहायता जुन कोष थियो त्यो कोषलाई पनि 90 दिनको निम्ति बन्द गरिदिनु भनेर भनिसके। अब जुन जुन राष्ट्रहरूले चाहिँ अमेरिकाबाट सहयोग पाइरहेका थिए त्यत्तिकै सहयोग पाउनेवाला छैनन्। त्यो कन्ट्रीले चाहिँ अमेरिकालाई साथ दिएको छ कि छैन, अमेरिकाले भनेको मानेको छ कि छैन, जसले मान्दछ उनीहरूलाई सहायता निरन्तर रूपमा जानेछ। जुन जुन कन्ट्रीले चाहिँ दायाँ बायाँ गर्ने, मुन्टो बटार्ने कामहरू गर्नेछ त्यस्ता कन्ट्रीहरूलाई चाहिँ त्यो जुन सहायता जुन छ आर्थिक सहायता त्यो पनि बन्द गरिदिने अवस्था छ। त्यसो हुँदाखेरि नेपाललाई पनि ठुलो घाटा लागिराखेको छ। जस्तो एनजिओ आइएनजिओहरू पनि अमेरिकी एडबाट चलिरहेको, अब ती कुराहरू पनि बन्द भइरहेको छ। उनीहरूको बुझाइ के छ भने अमेरिकाले जसरी चाहिँ पैसा बाँडिरहेको छ त्यो कनिका छरे जस्तो छ। सही तरिकाले अमेरिकाले जुन उद्देश्य राखेर विश्वका थुप्रै राष्ट्रहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छ, के त्यो सहयोगले सही ढङ्गले सही ठाउँमा काम गरेको छ, त्यो लेभल त्यो ठाउँमा पुगेको छ हाम्रो सहयोग भनेर यो पनि प्रश्न उनले उठाइराखेका छन्। अब सितिमिति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो पैसा कसरी खर्च भइरहेको छ र जुन वर्गका निम्ति, जुन समुदायका निम्ति अमेरिकाले चाहिँ सहयोग गर्न भनेर दिएको छ त्यो समुदायमै गएको हुनुपर्छ। बिचमा बिचौलियाहरूले चाहिँ खाएको कुरालाई चाहिँ अब उनले निचरेर निकाल्ने उनको नीति छ र त्यो त्यसैको निम्ति उनले 90 दिनको निम्ति ती सबै बन्द गरिदिनु भनेर उनले भनिदिइसके। अब त्यसको छानबिनहरू हुँदैछ। त्यस कारणले अब अमेरिकाले त्यतिकै खर्च गर्नेवाला छैन। अमेरिकाले यी सबै कुराहरू किन गरिरहेको छ भन्दाखेरि अमेरिकालाई महान बनाउनु छ। अन्य राष्ट्रहरू चाहिँ तपाईँको द्वन्द्वमा फसे, अन्य राष्ट्रहरू चाहिँ तपाईँ गरिबी भए भने पनि अमेरिकालाई असर पर्छ भनेर अमेरिकाले राम्रो बुझेको भएर विश्वका अन्य राष्ट्रहरूलाई पनि अमेरिकाले सहयोग गर्दै आइरहेको, त्यो त्यत्तिकै अमेरिकाले सहयोग गरेको होइन। त्यसकारण अब महान बनाउने जुन लक्ष्य छ अमेरिकालाई डोनाल्ड ट्रम्पको, उनले त्यसलाई चाहिँ अत्यन्तै तीव्र गतिमा अगाडि बढाइरहेको देखिन्छ। अब यसरी हेर्दाखेरि उनको योजनाहरू धेरै छ। उनले चाहिँ विश्वभरिबाट चाहिँ अमेरिकामा लगानी गर्नको निम्ति अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूलाई पनि आह्वान गरिसकेका छन्। त्यति मात्रै होइन, उनले क्रिप्टो करेन्सी मार्फत अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ पैसाहरू चाहिँ तपाईँको अमेरिका पठाउने र त्यसको चाहिँ ठुलो नाफा दिने पनि उनले उद्घोष गरेका छन्। अब भले यो कतिको लागू हुन्छ हुँदैन त्यो हेर्दै जान पर्ने हुन्छ र अहिलेलाई चाहिँ उनले जुन खालको उद्घोष गरिसकेका छन् त्यो उद्घोष पुरा गर्नको निम्ति उनी कटिबद्ध देखिन्छन्। अब अमेरिकाले कसरी चाहिँ अथवा अमेरिकी राष्ट्रपतिले अमेरिकालाई कसरी धनी बनाउँछन् त, महान बनाउँछन्, सुरक्षित बनाउँछन् भन्दाखेरि अहिले अमेरिकाले चाहिँ जुन ऊर्जा छ त्यो ऊर्जा क्षेत्रमा चाहिँ उनले ठुलोभन्दा ठुलो लगानी गर्ने देखिएको छ। ऊर्जा भनेको त फ्याक्ट्री इन्डस्ट्री चल्ने कुरा हो। ऊर्जा भनेको त तपाईँको विकासको मूल आधारै त्यो हो। जब ऊर्जा भएन भने हाम्रा कल कारखाना उद्योग धन्दा सबै ठप्प हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अब ऊर्जा चाहिँ अन्य राष्ट्रहरूबाट किन्नु पर्यो भने अमेरिकालाई भोलि गएर चाहिँ नाकाबन्दी लगाइदियो भने त अमेरिकाको फ्याक्ट्री इन्डस्ट्रीहरू चाहिँ बन्द हुन्छ। त्यसकारण त्यो कुरा बुझेर चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले ऊर्जामा पनि अत्यन्तै धेरै पुँजी चाहिँ लगानी गर्ने र अमेरिकाभित्रै ती चाहिँ ऊर्जा शक्ति चाहिँ तपाईँको उत्पादन गरेर इन्डस्ट्री र फ्याक्ट्री सञ्चालन गर्ने। त्यसो हुँदाखेरि अमेरिका डिपेन्डेन्ट हुँदै यो इन्डिपेन्डेन्ट हुन्छ। कुनै पनि राष्ट्रको मुख ताकिरहनु पर्दैन। कुनै पनि राष्ट्रले चाहिँ पेट्रोलहरू पठाएन, तेलहरू पठाएन भनेर त्यहाँका फ्याक्ट्री इन्डस्ट्रीहरू चाहिँ बन्द हुने अवस्थाहरू आउँदैन, किनभने अमेरिका आफै सक्षम छ ती फ्याक्ट्री इन्डस्ट्री सञ्चालन गर्नको निम्ति। किनभने अमेरिकामा चाहिँ ऊर्जाको भण्डारण भइसके पछाडि फ्याक्ट्री इन्डस्ट्रीहरू सञ्चालन गर्नको निम्ति कुनै पनि चाहिँ तपाईँको समस्या हुँदैन। त्यसकारण यसबाट पनि के हो भन्दाखेरि अमेरिका महान बन्ने देखिन्छ।
यसले उनको मूल उद्देश्य भनेको अन्तर्राष्ट्रिय स्तरबाट विश्वको कुनै पनि राष्ट्रहरूमा कुनै पनि भूभागमा र मेटेरियल छ भने बरु त्यहाँबाट र मेटेरियल्सहरू कलेक्सन गरेर अमेरिकामा नै ल्याउने र त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ गरेर फेरि अन्य राष्ट्रहरूमा पठाउने। यसो गर्दाखेरि अमेरिका जहिले पनि के भने डिपेन्डेन्ट हुन्छ, किनभने अमेरिकाले त्यो काम गर्न सक्छ। अमेरिका त्यो किन काम गर्न सक्छ भने अमेरिकामा विश्वमा नभएका अन्य राष्ट्रमा नभएको टेक्नोलोजीहरू छ, मेसिनहरू छ, त्यो मेसिनहरूलाई प्रयोग गरेर म्यानुफ्याक्चरिङ गर्न सक्छ र खालि उनीहरूलाई चाहिँ के चाहिएको छ भने र मेटेरियल्सहरू चाहिएको छ। बाहिरबाट कलेक्सन गरेर र मेटेरियल्स अमेरिका भित्र्याउने र अमेरिकाबाट बनाएर फेरि विश्वभर चाहिँ पुर्याउने। त्यसो गर्दाखेरि अमेरिकाले विश्वभरिबाट पैसा कमाउँछ भन्ने चाहिँ डोनाल्ड ट्रम्प, जुन अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पको बुझाइ छ र उनी यही स्ट्राटेजीमा लागिसकेका छन्। भनेपछि बाइडेन प्रशासन र अहिलेको जुन प्रशासनमा त आकाश जमिनको फरक देखिन्छ। कहाँको राजाराम, कहाँको गणे भण्डारी, यो त उत्तर र दक्षिण जस्तो, यो आकाश र पताल जस्तो, यो कतिपयलाई चाहिँ विश्वास पनि लागेको छैन। डोनाल्ड ट्रम्पले भनेको कुरा चाहिँ यसले चाहिँ दुर्घटना गराउँछ भनिरहेका छन्, त्यो होइन। कस्तो देखिन्छ भने डोनाल्ड ट्रम्पले चाहिँ अहिले जुन किसिमको उथलपुथल ल्याइराखेका छन्, उनले एकचोटि चाहिँ जुन पहिलेको सेट छ, त्यो सेट छ, जुन बजारको सेट छ, त्यो बजारको सेटलाई चाहिँ उनले ध्वस्त बनाउन खोजेका छन् र नयाँ सिस्टम बनाउन खोजिरहेका छन्। यसको अर्थ के भने अब उनले त भनिरहेको कुरा के हो भन्दाखेरि उनले त जहिले पनि आफ्नो भाषणमा भनिरहेका थिए यो अमेरिकी सिस्टम भनेको यो फेल सिस्टम हो, यो त करप्ट सिस्टम हो, यसले चाहिँ यो के भन्दाखेरि यो त गए गुज्रेको सिस्टम हो। यस्तो गए गुज्रेको सिस्टमबाट अमेरिका चलेर महान बन्न सक्छ, शक्तिशाली बन्न सक्छ? यो सबै सिस्टमहरू खारेज गर्नुपर्छ र नयाँ सिस्टम चाहिँ लागू गर्नुपर्छ, अनि मात्रै अमेरिका महान बन्न सक्छ, ग्रेट बन्न सक्छ। भनेपछि यहाँ के देखिन्छ भने अब हिजोको जुन सिस्टमहरू छ त्यो सिस्टमलाई डोनाल्ड ट्रम्पले ध्वस्त बनाउन खोजिरहेका छन् र नयाँ सिस्टम लागू गर्न खोजिरहेका छन्। उनले भने जस्तो सिस्टम नभएसम्म चाहिँ अमेरिका चाहिँ महान बन्न सक्दैन भन्ने उनको जुन अड्डी छ, उनको जुन अडान छ, वास्तवमै भन्ने हो भने धेरै चाहिँ अब यो विश्वमा चाहिँ ठुलो अलायन्स बन्नेछ र अमेरिकाले एक्ल्याउन सक्ने अवस्थाहरू पनि छ। अमेरिकाले चाहिँ विश्वको जुन सम्बन्धहरू छ त्यो सम्बन्ध अन्य राष्ट्रहरूसँगको सम्बन्ध चाहिँ बिगार्नेछ। डोनाल्ड ट्रम्प अत्यन्तै सन्का व्यक्ति छन्, यिनी रिसा व्यक्ति छन् भन्ने पनि चाहिँ तपाईँको अनुमान अहिले विश्वभरि लगाइएको छ। विभिन्न विज्ञ व्यक्तिहरूले पनि यो कुरालाई चाहिँ अगाडि सारिरहेको अवस्था छ। तर अन्य व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् भने यदि कुनै पनि ठाउँमा चेन्ज गर्नुपर्ने छ भने त्यसको संरचनाहरू, त्यसका सिस्टमहरू नभत्काइकन फेरि नयाँ बन्न सक्दैन। त्यसो हुँदाखेरि जुन अहिलेका सिस्टमहरू छन्, जसरी हिजो अमेरिका चलिरहेको थियो त्यो सिस्टममा व्यापक परिवर्तन गर्नुपर्छ, अनि मात्रै अमेरिका अमेरिका बन्न सक्छ भन्ने चाहिँ जुन डोनाल्ड ट्रम्पको कुरा थियो, त्यो डोनाल्ड ट्रम्पले भने जस्तो तरिकाले चाहिँ अहिले अमेरिकामा चाहिँ लागू हुन थालेको छ र त्यसको असर विश्वभरि देखिएको छ। धेरै राष्ट्रहरू चाहिँ झुकिसकेका छन्। जुन जुन राष्ट्रहरूले चाहिँ टाउको उठाउन खोजेका छन् र विरोध गर्न खोजेका छन् उनीहरूलाई तुरुन्तै एक्सनमा गएर उनीहरूलाई चाहिँ नाकाबन्दी लगाउने र अमेरिकासँगको सम्बन्ध चाहिँ टाढो गराइहाल्ने, उनी यति एक्सन ओरिएन्टेड भएर गएका छन्। अब हुन पनि अमेरिका भनेको विश्वको शक्तिशाली राष्ट्र हो, यति गर्न सकेन भने त कसरी शक्तिशाली राष्ट्र भन्ने? सम्पूर्ण टेक्नोलोजी चाहिँ अमेरिकामै छ, त त्यो टेक्नोलोजी प्रयोग नगर्ने हो भने फेरि पनि धेरै राष्ट्रहरू चाहिँ पछाडि पर्नेछन्, जङ्गली युगमा चाहिँ फर्कनु पर्ने अवस्थाहरू हुन्छ। त कुनै पनि राष्ट्र जङ्गली युगतिर फर्कन त चाहँदैनन्। त्यसो हुँदाखेरि अमेरिकैबाट चाहिँ तपाईँको ती सामानहरू चाहिँ आयात गर्नुपर्ने भएकोले अमेरिकाले भनेको कुरालाई चाहिँ नमान्ने त कसैले पनि देखिँदैन। तर व्यापारमा चाहिँ केही न केही फेरबदल देखिन्छ र यदि अमेरिकालाई त्यो सिस्टम जुन अहिलेको सिस्टम चाहिँ लागू गर्न खोजिरहेका छन्, उनले आफ्नो सिस्टम लागू गर्न खोजेका छन्, कहीँ कतै धक्का लाग्ने भयो भने त्यतिखेर चाहिँ उनले फेरि चाहिँ पुनर्विचार गर्नेछन्। अहिले मान्छेले चाहिँ धमाधम चाहिँ जसरी डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको भत्काइरहेका छन् हिजोको संरचना, सम्पूर्ण चिज चेन्ज गर्न खोजिरहेका छन्, यसले चाहिँ ठुलो उथलपुथल ल्याउँछ भनेर जसरी आकलन गरिएको छ त्यस्तो होइन भन्ने मान्छेहरू पनि छ। र डोनाल्ड ट्रम्पले राम्रो बुझेका छन् कि यो सिस्टम लागू हुँदाखेरि कहाँनिर चाहिँ अमेरिकालाई घाटा हुन्छ, कहाँ कहाँ कन्फ्लिक्ट हुन्छ, त्यो कन्फ्लिक्ट भइसके पछाडि त्यहाँनिर चाहिँ उनले आर्ट अफ डिल अथवा चाहिँ राम्रो कला कौशल तरिकाले चाहिँ उनले डिल गर्नेछन् र त्यो कुरालाई समाधान गर्नेछन्। यसो नहुँदाखेरि कसले के गर्यो, अमेरिका कसरी चल्यो, कहाँ घाटा लाग्यो, कसले बदमासी गरिरहेको छ भन्ने कुराको कुनै स्क्रिनिङ हुँदैन, कुनै मूल्याङ्कन हुँदैन, अनि त्यसलाई कसरी कारबाही गर्ने त? कुन चाहिँ फटा चाहिँ अमेरिका आउँछ र चाहिँ तपाईँको कुन अमेरिकनलाई चाहिँ गोली हानेर मारिदिन्छन्, त्यसको कुनै पहिचान छैन भने कसरी अमेरिका सुरक्षित हुन्छ? त्यसकारण प्रत्येक व्यक्तिको, प्रत्येक कम्पनीको, प्रत्येक चाहिँ तपाईँको कुराको चाहिँ लेखाजोखा हुनुपर्छ, त्यसको चाहिँ फाइल हुनुपर्छ, त्यसको स्क्रिनिङ हुनुपर्छ भन्ने चाहिँ डोनाल्ड ट्रम्पले भनिरहेका छन्। र त्यो आधारमा चाहिँ अहिले अमेरिकी सिस्टम अथवा त्यहाँको प्रशासन चल्न थालिसकेको छ। अब आउने दिनहरूमा हेर्दै जाउँ अमेरिकाको सिस्टम अथवा त्यहाँको प्रशासन कसरी चल्नेछ र डोनाल्ड ट्रम्पलाई कहाँ कहाँ समस्याहरू पर्दै जानेछ त्यो पनि हामी हेर्दै जानेछौँ र हामी तपाईँहरूलाई चाहिँ अपडेट गराउँदै अगाडि बढ्नेछौँ। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।